देखिए बुढा रातो।
ठिकै देखिरहेको छ।
आउनु तपाईँ पनि पछाडि आउनु न। कस्तो हो र? के? हेलो एभ्रिवान, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। अनि आजको भिडियो चाहिँ स्पेसली हामीले केही कुरा बनाउन गइरहेको छौँ, त्यही भएर भिडियो स्टार्ट भइरहेको छ, नत्र चाहिँ डेली भ्लगहरू चाहिँ गर्न पाइरहेको छैन। त्यही पनि आज चाहिँ के हुँदैछ अहिले भन्नु कि देखाउनु?
के हुँदैछ कसो हुँदैछ एकछिनमा थाहा हुनेछ गाइजहरू।
त्यही भएर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, पुरानो साथीहरूले हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला। अनि यतिखेर चाहिँ म आफ्नो कामबाट फर्किँदैछु, हामी आफ्नो कामदेखि फर्किँदैछौँ। अनि आज चाहिँ स्पेसल हुनेवाला छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। देख्न सक्नुहुन्छ साथीहरू, यो ओ my God टल्क्यो त, यो बाटो थाहा हुन्छ कि आज हाम्रो घरमा के बन्दैछ भनेर। साथीहरू, हामीले टमाटर ल्याउन बिर्सेछौँ क्या, टमाटर अब के को अचार बनाउनु थाहा छैन, अब के को बन्छ त्यहीसँग खानुपर्छ है त।
अब कोठै बनाइदिएको छैन, टमाटर खाने ठाउँै बनाएको छैन। अब पौनाको आउँछ हिजो अस्ति चरा चरा अब आयो।
धेरै काम आउँदैन यहाँ बसेर के।
यो। ए किमा के म बुटिहाल्छ। बैरीनीमा बस्दैन। कहाँ बस्छ? बैरीनीमा बस्छ नि। बैरीनी हो। भाउजूमा भन्नु न।
त्यही।
बारको बाटो। लगिन है बिचुवा त।
अब नेपालमै के गर्नुपर्छ भनेर लागिएको छ।
फुटेको एउटा के फुटेको बोल्नु न। फुटेको रहेछ।
पाक्छ हौ, पाक्छ, पाकिसक्यो माटो।
बन्द।
यसलाई चाहिँ त्यहाँदेखि छ पनि। चट्टसँग साथीहरू, आजको उद्घाटन मैले गरिसकेको छु। यसलाई चाहिँ यस्तो गर्ने है भनेर चाहिँ सिकाइरहनु पर्दैन होला तपाईँहरूलाई, किनभने मलाई नै आउँदैन।
बेलिसक्नु भएको?
पाक्न धेरै टाइम लाग्छ।
म सुत्छु के?
ए यस्तो दामी है, साइज पनि दामी बनाइदिन्छु नि त म त फेरि दामी। ए यो तेलै लागेको छैन। यस्तो दामी मक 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 बास्ना आयो त साथीहरू।
किमा खानु न कस्तो हुन्छ।
अनि दुईवटा त यहीँ छ अलिअलि सिजन।
म काम आएँ नि त हो, खानाभन्दा काम अगाडि गर्ने मान्छे हो नि त म।
है कान्छी।
यहाँ छ मोमोहरू, कता पो?
ए
यहाँ छ मोमो।
एकछिन आफै म मोमो बनाइदिन्छु। मेरो बानी छ। यसलाई आएको रहेछ होइन भाउजू।
यो चाहिँ हाम्रो मम्मीले चाहिँ गाउँमा हुँदै नै खाने कुरा गर्नुहुन्थ्यो कि, त्यही भएर आज चट्ट बनाएको।
ए, लगाएकै छैन कान्छी। गिरिराज कुखुराको खाने भनेको कुखुरा हरायो।
ट्याक्क गिरिजास कुखुराको मोमो खाने भनेको कुखुरा कहाँ हरायो हरायो।
पैसै म त नभएर
मेरो 1000 रुपियाँ पैसा मात्रै खेर गयो। कस्तो दामी भयो भन साँच्ची भनेको।
अस्ति म सतीघाट डुल्नु
यता देखाउनु र अझै
ए
जानु जान्थ्यौँ।
मुनि, अलिक मुनि
अम्मो लास्ट बबाल बनाउनु थाल्यो हौ मैले।
म सतीघाट एकचोटि बुबु भाउजू निरञ्जन दाइ हामी गएको गएको छैन।
अम्मो कस्तो खतरा बनाउनु थाल्यो हौ मैले।
जानुलाई थाहै त छैन। हालबीमा गएको।
भइसक्यो।
अब एउटा बुबुको लागि हुन्छ नि त, बासाइ पनि दिइहाल्नु। तर मोटो मोटो बेली।
छ्या, बेगर पो गरेँ त हौ। ल, अब जसो तसो जोहो त गर्नै पर्यो साथीहरू अचारको लागि। टमाटर ल्याउन भुलेपछि एउटा सानो टमाटर रहेछ, अनि टमाटर र आलुको सुप जिन्दगीमा सुरुचोटि खान गइरहेको छौँ हामी चाहिँ। कस्तो हुन्छ त्यो त थाहा छैन, हेर्दै जाऊँ, मिठै हुन्छ होला। मोमो भनेपछि मिठो नहुने कुरा हुन्छ र होइन?
मोमोमा पनि मासु चाहिँ हुनु पर्यो, जस्तो पनि मिठो। भेज मोमो चाहिँ मन पर्दैन है।
सबै मनपर्छ मोमो भनेपछि मोमो मनपर्छ। अचार कस्तो?
मोमो पनि अलमोस्ट रेडी भइसकेको छ।
हाम्रो चाहिँ दुई मक्टु भयो मोमो चाहिँ, आधी केजी त हो। अनि यो चाहिँ कुटेको धनियाँ अनि अदुवा लसुन, खोर्सानी नलाउनु भएको ए, यस्तोवाला अचार हुँदैछ है आज चाहिँ हाम्रो।
लोकल पाराको अचार हो। अचार
अचार राख्दैछ टिचरले। व्याकरणको कुरा।
बिर्सेछु झन्डै
मेरो नेपाली अलिक अशुद्ध छ है साँच्ची।
धेरै भयो। ल अब कस्तो हुन्छ यो चाहिँ हामी अन्तिममा यसको फाइनल लुक्स चाहिँ देखाउँछौँ है।
आकार धेर लगाइहाल्छु कि म।
अहिले चाहिँ एकदम
फाइनल लुक्स देखाउँदा भइहाल्छ, फाइनल लुक्स।
यो चाहिँ बन्ने क्रममा छ अहिले। अहिले हामी अलिक बिजी छौँ।
मोमोको मसलै भइगयो नि हौ। ए तरकारी मोमोको सुप चाहिँ ट्याक्क मासु मिसिएको सुप छ, बबाल छ। तर लस्टै ओभर पिरो भएछ, खोर्सानीको माउलै लगाएको रहेछ।
खोर्सानीको माउ त एउटा एउटा मात्रै खाने। कति खाउँ खाउँ भयो त सिसी।
दुईटा दुईटा बस्यो यसलाई। लाडो चाहिँ बस्यो भने छोक्राहरू ठिक्क हुन्छ क्या।
के मिठो सिस्नो अहिले खाइहाल्नु छ भए।
त राम्रो भएछ नि यसमा।
कहाँ त्यहाँ लगाएको?
अनि यता तातो नि त राख। ग्यास भयो, ठुलो भयो त। मिठो भएर बोलिन। ममता पनि त खाने।
खै।
बोजूलाई।
खै, अनि भुइँ ठुलो हुँदैन।
हड्डी पायो। बोजूलाई अलिक बाक्लो बेलेर नि झन् अझै मिठो हुन्छ।
चाखौँ है।
Now it's my turn. त नभन्नु, कतिवटा खाइसक्यो। धेरै बनाउनु भन्दा यति बनाउनु ठिकै रहेछ।
छिटो पनि हुन्छ।
फेरि बासी मिठो हुँदैन रहेछ मोमो। काचाक काचाक टोक्ने टोक्ने हुँदो रहेछ।